नमस्कार दर्शक श्रोता महानुभावहरूमा सर्वप्रथम यहाँहरूलाई सरगम ज्ञान युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो उद्देश्य हो आफूले सिकेको ज्ञान यहाँहरू समक्ष सरल तथा सुन्दर भाषामा यहाँहरूले बुझ्ने गरी यहाँहरू समक्ष प्रस्तुत गरी यहाँहरूलाई सफलताको सही बाटोमा हिँड्नको लागि प्रेरित गर्नु। विगत लामो समयदेखि आफूले सिक्नको लागि समय छुट्याएको छु। के कुरा सिक्ने अनि सिकाउने मेरो एउटा कर्म हो। यी क्रममा आज म यहाँहरूलाई सफल हुनको लागि अति आवश्यक कुरा धैर्यता, हामीमा नभएको चिज, हामीमा सबै व्यक्तिलाई अति आवश्यक चिज चाहिँ को बारेमा एउटा कथा लिएर आएको छु। कथा मार्फत यहाँहरूलाई धैर्यताको महत्त्व बुझाउने कोसिस गर्नेछु। आशा छ यहाँहरूले मन पराउनुहुनेछ। मानिसले पढ्न त धेरै मानिसले पढ्नुहुन्छ, ज्ञान आर्जन गर्नुहुन्छ। ज्ञान आर्जन गर्नु र ज्ञानलाई आफ्नो जीवनमा अनुसरण गर्नु, इम्प्लिमेन्ट गर्नु फरक कुरा हो। यदि ज्ञान हुने व्यक्ति नै सफल हुने भए त ज्ञानी व्यक्तिहरू त धेरै हुनुहुन्छ, तर सफल सीमित मात्र हुनुहुन्छ। 2-3% मानिसहरू विश्वमा सफल मानिनु भएको छ। उहाँहरूले चाहिँ ज्ञान मात्र आर्जन गर्नु भएन, ज्ञान आर्जन गरेर उहाँहरूले आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुभयो अथवा अनुसरण गर्नुभयो, त्यसलाई आफ्नो जीवनमा उतार्नुभयो। हामीले पनि पढ्न मात्रै, हामीलाई धेरै कुरा कि हामीलाई थाहा छ, कतिपय कुराहरू हामीलाई थाहा त छ, यो गर्नु हुँदैन, यो रङ हो, यो बाटो हामी जानु हुँदैन, बट हामी गइरहेको हुन्छ क्या। त्यो भनेको हामीले पढेको कुनै पनि औचित्य रहेन नि त, हो कि होइन भन्नुहोस् त? कुनै पनि औचित्य नै रहेन हामीले पढेको, गलत हो भन्ने थाहा छ तर पनि हामी पढ्छौँ भने थाहा त छ, हामीसँग ज्ञान त छ, हामी ज्ञान त भयो, तर हामीले त्यसलाई युटिलाइज गरेनौँ भने ज्ञानको महत्त्व रहेन। सो एउटा बाँसको बिरुवाको पाठ छ, मैले यहाँहरूलाई सेयर गर्ने कोसिस गरेँ। एक पटकको कुरा हो, एक सानो गाउँमा रामु नामक किसान बस्थ्यो। रामु अत्यन्तै मेहनती र इमान्दार थियो, तर उसलाई धैर्यताको महत्त्व बुझ्न साह्रै गाह्रो हुन्थ्यो। उसले सधैँ छिटो परिणाम चाहन्थ्यो र कुनै पनि काममा लामो समय धैर्य राख्न सक्दिनथ्यो। उसलाई एकदम छिटो रिजल्ट चाहिन्थ्यो क्या। उसलाई चाहिँ भर्खरै म एकदम धेरै भर्खरै धेरै पैसा कमाएर धनी बनिहालौँ, ओके, भर्खरै मैले मेहनत गरेर सफल बनिहालौँ टाइपको। एक क्रममा एक दिन गाउँमा एक योगी, वृद्ध योगी आउनुभयो, साधक आउनुभयो। उहाँलाई सबैले ज्ञानी मान्थे। गाउँलेहरूले उहाँलाई गुरुजी भनेर सम्मानपूर्वक सम्मान गरेर बोलाउँथे। रामुले पनि गुरुसँगै आफ्नो समस्याहरू बाँड्नको लागि गुरुसँगै जाने विचार गर्यो, किनकि सबैजनाले गुरुसँग नै गएर आफ्नो विचारहरू, आफ्नो दुःख पीडाहरू, आफ्नो समस्याहरू चाहिँ सेयर गर्नुहुन्थ्यो। यी क्रममा रामु पनि गुरुजीसँग गएर आफ्नो विचारहरू सेयर गर्ने निर्णय गर्यो। गुरुजी, म धेरै मेहनत गर्छु तर कहिल्यै छिटो परिणाम पाउँदैन। रामुले भन्यो, म के गरौँ गुरुजी, मलाई एकदम छिटो परिणाम आउने तरिका अथवा सर्टकट बताइदिनुहोस् न, म कसरी एकदम छिटो धनी बन्न सक्छु अथवा म एकदम छिटो सफल बन्न सक्छु। गुरुजीले मुस्कुराउँदै भन्नुभयो, रामु, म तिमीलाई एउटा कथा सुनाउँछु। यदि तिमीले यो कथालाई धैर्यताका साथ सुन्यौ भने अवश्य पनि तिमीले खोजेको उत्तर यहाँ पाउनेछौ भनेर गुरुजीले कथा सुरु गर्नुभयो।
एक पटकको कुरा हो, एक किसानले बाँसको बिरुवा रोप्यो। हेर्नुहोस् है, पहिलो वर्ष उसले बिरुवालाई माया गर्यो, पानी हाल्यो, मल हाल्यो, तर पहिलो वर्ष कुनै अङ्कुर फुत्किएन, मतलब कुनै पनि टुसाहरू पलाएन, कुनै मुनाहरू पलाएन। दोस्रो वर्ष पनि निरन्तर मेहनत गर्यो, तर अझै पनि केही पलाएन, मुनाहरू पलाएन। तेस्रो वर्ष बित्यो, चौथो वर्ष बित्यो, पाँचौँ वर्ष पनि त्यही क्रममा बित्यो। किसान निराश हुँदै थियो, तर ऊ आफ्नो मेहनत र धैर्यतालाई अडिग रह्यो, धैर्यतामा अडिग रह्यो। उसले निरन्तर रूपमा बिरुवामा मलजल गर्यो, तर उसलाई विश्वास थियो एक दिन अवश्य टुसा पलाउनेछ। उसको विश्वासलाई उसले डगमगाउन दिएन। सरी छैटौँ वर्षको सुरुमा उसले फेरि पानी हाल्न थाल्यो र मलजल गर्न थाल्यो र अचानक एक दिन बिहान बाँसबाट अङ्कुरहरू पलाउन सुरु गर्यो, कि टुसाहरू पलाउन सुरु गर्यो र केही हप्तामै त्यो बिरुवाहरूले मिटरौँ अग्लो भयो, जस्तो मिटर, 1 मिटरको 2 मिटरको हुन थाल्यो। एउटा दुईटा गर्दा गर्दै धेरै टुसाहरू पलाउन सुरु भयो। गुरुले कथा भन्दै हुनुहुन्थ्यो। यतिकै क्रममा रामुले चकित हुँदै सोध्यो, गुरुजी यो कसरी सम्भव भयो? यत्रो वर्षमा, 6 वर्षमा 81 यत्रो टुसाहरू निक्लिएर, 81 टुसाहरू निक्लिएर अनि तपाईँको माथि माथि बढ्दैछ, कसरी सम्भव भयो गुरुजी भनेर सोध्यो। गुरुजीले जवाब दिनुभयो, पहिलो 5 वर्षमा बिरुवाले जमिनमुनि आफ्नो जरा फैलाइरहेको थियो। हेर्नुहोस् त कति महत्त्वपूर्ण छ। त्यो जरा नै उसको स्थायित्व र मजबुतीको आधार थियो। र हेर्नुहोस् है, त्यो जरा नै उसको स्थायित्व र मजबुतीको आधार थियो। त्यसले आधारहरू चाहिँ बनाउँदै थियो भित्र, मजबुतीको आधार। जब जरा पर्याप्त बलियो भयो, जब बलियो भयो तब बिरुवाले छिट्टै माथि वृद्धि गर्यो। हेर्नुहोस् त, भित्र पुरै जालो लगाएर पुरै जराहरूलाई विस्तृत रूपमा चाहिँ फैलाइरहेको रहेछ बिरुवाले। गुरुजीले भन्नुभयो, जीवनमा पनि यस्तै हुन्छ रामु, कहिलेकाहीँ हामीले तत्काल परिणाम देख्दैनौँ, तर हाम्रो मेहनत र धैर्यता जमिनमुनि जरा जस्तै बलियो हुँदै जान्छ। जब सही समय आउँछ तब त्यो मेहनत र धैर्यताको फल हामीलाई अचम्ममा पार्ने गरी प्राप्त हुन्छ। रामु यो कथा सुनेर निकै प्रभावित भयो। उसले बुझ्यो कि धैर्यता भनेको केवल पर्खने कुरा मात्र होइन, बरु निरन्तर मेहनत र विश्वासको यात्रा हो। हेर्नुहोस् त, धैर्यता भनेको केवल पर्खने कुरा मात्र होइन, बरु निरन्तर मेहनत र विश्वासको यात्रा हो। त्यस दिनदेखि रामुले आफ्नो जीवनमा धैर्यता र निरन्तरतालाई अपनायो। ऊ कुनै पनि काममा तत्काल परिणामको अपेक्षा नगरिकन आफ्नो मेहनत र धैर्यतामा विश्वास गर्दै अघि बढ्न थाल्यो। केही समय पछाडि उसले आफ्नो मेहनतको फल देख्न सुरु गर्यो र गाउँले सबैले उसको धैर्यता र सफलताको प्रशंसा गरे। दर्शक श्रोता महानुभावहरू, यो कथाबाट हामीले सिक्ने कुरा भनेको धैर्यता भनेको हामीलाई अति आवश्यक कुरा हो। सफल जीवनको लागि हामीले चाहेको जीवनको लागि धैर्यता अति नै महत्त्वपूर्ण छ। धैर्यता भनेको सफलतातर्फको लामो यात्रा हो। हेर्नुहोस् है, यो यात्रा कहिलेकाहीँ कठिन र निराशजनक हुन सक्छ, तर निरन्तर प्रयास र विश्वासले हामीलाई अन्ततः हाम्रो लक्ष्यमा पुर्याउँछ। धैर्यता नै हाम्रो सफलताका आधार हो। त्यसैले धैर्यता राख्नुहोस् र आफ्नो मेहनतलाई निरन्तरता दिनुहोस्। सफलता अवश्य एक दिन तपाईँको हातमा आउनेछ। दर्शक श्रोता महानुभावहरू, यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने च्यानललाई अगाडि बढाउनको लागि यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्दै च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर थोरै मेरो मेहनतलाई यहाँहरूले कदर गर्नुहुनेछ भन्ने विश्वास लिँदै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। आगामी दिनमा अरू भिडियोहरूको साथ उपस्थित हुने बाचा गर्दै हस्त नमस्कार, शुभ दिन।